हेलो नमस्ते सबैजनालाई, welcome back to my channel है। आज चाहिँ म टक्क सिन्धुली गढीमा भन्दा यतापट्टिको यो हाम्रो उमा छु साथीहरू, सेल्फी डाँडामा छु। यहाँ चाहिँ बवाल बनिरहेको छ है अहिले चाहिँ। ल यहाँनिर पुरा कलाहरूको बनाइएको छ होइन, नेपालको नक्सा जस्तो टाइपको। यो युद्ध वीर गोर्खालीहरूले युद्ध लड्ने बेलामा चाहिँ यस्तो यस्तो गरेको थियो भनेर देखाइएको छ यहाँ चाहिँ। यो चाहिँ एकदम कलात्मक बनाइएको छ होइन। उतापट्टि बनिरहेको छ, त्यहाँ चाहिँ टाउकोहरू बनिसकेको छैन त्यो वीर योद्धाहरूको, वीर योद्धाहरू भनेर भनेपछि कमलामाई मन्दिर यहाँ देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब त्यही हो, उतापट्टि पनि युद्ध लडेको उहरूको देखाइएको छ। म त्यहाँ नजिकै गएर देखाउन चाहन्छु तपाईँहरूलाई। अनि धेरै पछि भयो मेरो लङ भिडियोहरू हेरिरहनु भएको छैन भने कृपया गएर हेरिदिनु होला मेरो जन्मभूमि ब्लग युट्युब च्यानलमा गएर। यहाँ चाहिँ एकदमै रमाइलो बनाएको छ है अहिले चाहिँ, धेरै धेरै राम्रो भएको छ होइन। यता यहाँ पनि बबाल खालको बनेको छ, यहाँबाट देखिन्छ यहाँ खतरा छ होइन। मास्तिर डाँडो त्यही होला, नामै त सेल्फी डाँडो, त्यही माथि झन् यसले यो एकदमै राम्रो कलाकृतिहरू बनाएर झन् अझ एकदम रमाइलो भएको छ। अब काठमाडौँदेखि सिन्धुली हुँदै उता पूर्वतिर जानेहरू त यो ठिकै छ, नभए कुनै कुनै बेला घुम्न आउनेहरू, पूर्व घुम्न आउने साथीहरू, पश्चिमतिरको साथीहरू, सुदूरपश्चिमको अनि कर्णाली प्रदेशतिरको साथीहरू हुनुहुन्छ भने चट्ट यहाँनिर आएर टक्क हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यहाँ सरहरू पनि खट्दै हुनुहुन्छ। ल यहाँ पनि बवाल खालको बनाएको छ होइन। यहाँ चाहिँ यहाँ खतरा बनाएको छ है। यहाँ चाहिँ सट्टा अङ्ग्रेजहरूसँग लडेको उयोहरू बनाएको छ। यहाँ चाहिँ अनुहारहरू चाहिँ बनाउँदैछ है, यहाँ टक्क बनाउँदैछ। यहाँ तलतिर चाहिँ इन्डियन राइडरहरू आउनु भएको छ है टनक्कै यहाँ इन्डियाबाट, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि कोही फोटोसोटो खिच्दै उ गर्दै हुनुहुन्छ। सो त्यही हो आजको भ्लग कस्तो लागेको छ। अब आजको यो सिन्धुली गढीको, सिन्धुली गढीभन्दा यतापट्टिको यो हाम्रो सेल्फी डाँडाको चाहिँ यो हो। अब यहाँ पनि बनाउने तयारीमा छ अरू अरू पनि। र अब एकदमै राम्रो छ हाम्रो सिन्धुली चाहिँ। कृपया घुम्न आउनु चाहनुहुन्छ भने घुम्न आउनु होला हाम्रो सिन्धुलीमा। अनि सिन्धुलीको बारेमा हेर्नु एकदमै राम्रो छ क्या। सिन्धुली गढी भनेको त्यहीँनिर हो, अलिकति टाढा छैन यहाँबाट, लगभग लगभग 2-3 किलोमिटर पर छ। अनि त्यही हो, यहाँ चाहिँ योद्धाहरूको ऊ भइहाल्यो। यहाँनिर सिन्धुली गढी भनेर लेखेको ठुलो एउटा ऊ पनि बनाउँदैछ यहाँ उतापट्टि, गढी भनेर उतापट्टि छ। सिन्धुली गढी नै जस्तो बनाइरहेको रहेछ। भद्रकाली उता उहाँ सिन्धुली गढीको चाहिँ त्यहाँ ऊ बनाएको रहेछ, त्यो जस्तो पहिला थियो त्यस्तै। अनि त्यसपछि यो भद्रकाली मन्दिरको ऊ बनाएको रहेछ। अनि त्यसपछि यहाँ आएर सिन्धुली गढी युद्ध लडेका युद्ध ऊहरू देखाएको छ कलात्मक रूपमा। अनि त्यसपछि यतापट्टि देखेको छ गढी बजार, गढी दरबार देखेको छ। अनि यतापट्टि वीर योद्धाहरू देखाएको छ, उता कमलामाई मन्दिर देखाइएको छ। अनि उतापट्टि चाहिँ पौवागढी युद्ध भनेर लेखाएको छ। पौवागढी चाहिँ यही अलिकति पर हो। ल सो त्यही हो आजको भ्लग। नौलो खासै नौलो त होइन, तैपनि अब हाम्रो लागि धेरै राम्रो अनि नौलो हो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अब डेली डेली भिडियोहरू आउनेछ साथीहरू। अब यो डेलीभन्दा डेली अब म काठमाडौँतिरबाट त्यस्तो मार्बल डाँडातिरको, त्यसपछि लिएर ककनी बजारतिरको होइन, चन्द्रगिरीतिरको होइन, एभ्रिडे भ्लगहरू चाहिँ नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। कृपया अन्तिमसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर एक लाइक अवश्य गरिदिनु होला है त साथीहरू। ल त आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, बाबा, टेक केयर सबैजनालाई। म पनि काठमाडौँतिर जाँदैछु, सबैजना राम्ररी आराम बस्नु होला है त गाइजहरू।